यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आज हाम्रो टपिक छ डबल कोलुम क्यास बुक। त्यसको पार्ट 1, पार्ट 2, पार्ट 3, यो पार्ट 4 बन्दैछ। विद्यार्थीको धेरै समस्या थियो कि सर यहाँ कन्फ्युजन कति कुन पब्लिकेसन बुक छ तिम्रो? एडभान्स सरस्वती पुस्तकको। यसबाट विद्यार्थीलाई दिक्कत भइरहेको थियो कि सर एउटा हिसाब बनाइदिनु, त म त्यसको एउटा दुईटा न्युमेरिकल बनाउँछु। एडभान्स सरस्वती पुस्तकको कन्सेप्ट जुन विद्यार्थीले थाहा छैन, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्नु र भिडियो हेर्नुहुन्छ भने हेर्नेवाला काम पनि गर्नु र के भन्छ लाइक र सब्सक्राइब गरिदिनु, साइडमा छ सब्सक्राइब गर्नु राम्रोसँग, ठिक छ। पहिला दुई चारवटा कन्फ्युजन वर्ड छ विद्यार्थीले गाह्रो लाग्ने कुरा, त्यो अलिकति यहाँ ध्यान दिनु। सधैँ यो कुरा भन्छु, त्यही पनि आज फेरि भन्दैछु। यदि हाम्रो क्वेसनमा आयो, के आयो? क्यास इन ह्यान्ड मानौ 50,000 आयो and cash at bank RS 20,000 आयो। अब विद्यार्थी यो हेर्ने बित्तिकै भन्छ सर यसको एन्ट्री हामी कसरी गर्ने? त म प्रत्येक भिडियोमा भन्छु कि हताश हुनु छैन, त्यसको मतलब टेन्सन लिनु छैन, त राम्रोसँग ध्यान दिनु। यस्तो कन्डिसन आउँछ नि त डाइरेक्ट डिआर साइड, कुन साइड लेख्छौ? डिआर साइड लेख्छु। के भनेर लेख्छौ? टु ब्यालेन्स बिडी भनेर। अब हामीसँग कोलुम हुन्छ नि, एउटा हुन्छ क्यासको कोलुम, एउटा हुन्छ ब्याङ्कको कोलुम। अब क्यासमा कति दिएछ? 50,000, त 50,000 दिइहाल्नु। ब्याङ्कमा कति दिएको छ? 20,000, त 20,000 दिइहाल्नु भयो।
जस्तै कि सर एउटा सिम्पल कोलुम हुन्छ, त्यसमा मात्रै क्यास हुन्छ, ब्याङ्क पनि हुन्छ, अथवा त्यसमा एउटा मात्रै क्यासको हुन्छ, क्यास बनाउनको लागि क्यास
हो। अब मानौ यहाँ भनेको छ क्यास बुक मात्रै बनाउनको लागि, त के गर्ने? ब्याङ्कलाई हामीलाई लिनु छैन, तब यो मात्रै एन्ट्री हुन्छ 50,000। मानौ तिमीलाई भनिदिएछ क्यास विथ डिस्काउन्ट कोलुम, यसको मतलब ब्याङ्क आउँदैन त्यहाँ, त त्यो कन्डिसनमा के गर्ने? हामीलाई क्यास लिनु छ, ब्याङ्कसँग मतलब छैन। कुरा बुझ्यो? ल, यस्तो कन्डिसन हामीलाई बुझ्नुपर्छ। अब के भनेछ क्वेसनमा, जे जे भनेको हुन्छ त्यो त्यो हामीलाई एन्ट्री गर्नुपर्छ, ठिक छ। त पहिला यो ध्यान दिन्छौ नि हुन्छ नि, पढाइ लेखाइमा ध्यान छैन, एक दिन छ 10 दिन एब्सेन्टै हुन्छ, कसरी हुन्छ? ल कोलुम कोर पहिला यहाँ। ल यो हेर्नु, यो के छ? फर्मेट। फर्मेटमा सबभन्दा पहिला ध्यान दिनु कि रिक्वायर्डमा के भनेछ। रिक्वायर्डमा के भनेछ यसको बुकमा कि cash book with bank and discount column. त ध्यान दिनु, क्यास बुक विथ के भनेछ? Bank and discount. यसको मतलब ब्याङ्क र डिस्काउन्टको कोलुम मात्रै बनाउनु पर्छ। कुरा बुझ्यो? बुझ्यो कुरा? यसको मतलब के बुझ्यो? ब्याङ्क र डिस्काउन्टको कोलुम मात्रै बनाउनु पर्छ। यहाँ कहीँ रहन्थ्यो क्यास एन्ड डिस्काउन्ट कोलुम, त के यहाँ के लेख्थ्यो? हो, हेर्नु यो छ एडभान्स सरस्वती पब्लिकेसनको बुक एउटा, यो विद्यार्थीको समस्या कति नम्बर थियो? CD4। कति नम्बर छ क्वेसन नम्बर? CD4। दिने र बुझ्ने र सम्झने। फर्स्टमा के दिएछ? Opening balance. के दिएछ? साइडमा पनि क्वेसन छ ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स के को दिएको छ? यो ब्याङ्कको दिएछ। के भनेछ? Opening bank balance. त ब्याङ्क ब्यालेन्स एन्ट्री हुन्छ कि हुँदैन? हुन्छ। डिआर साइड हुन्छ कि सिआर साइड हुन्छ? हो, डिआर। फेब्रुअरी छ त म यहाँ के लेखिदिन्छु? FEB1 लेखिदिन्छु। यहाँ के लेखिदिने? टु ब्यालेन्स बिडी। अब ब्याङ्कको कोलुममा लेख्ने कति लेख्छौँ? जति दिएको छ त्यति। यहाँ कि कति दिएछ? 75,000। यति कुरा बुझ्यौ? त्यसपछि 4 नम्बरमा हेर्ने, 4को म जर्नलै बनाइदिन्छु, ठिक छ, सजिलोको लागि 4को जर्नल बनाइदिन्छु। त जर्नल बनाउँछु त के भइहाल्छ? पर्चेज एकाउन्ट के भइहाल्छ? पर्चेज एकाउन्ट डिआर भइहाल्छ। कति एमाउन्ट दिएको छ? 25,000 दिएछ। कति दिएको छ? 25,000 दिएको छ। अब पार्सियल पेमेन्ट के लिएर गरेछ? हेर त, थ्रु के भनेछ? चेक भनेछ। हो, त टु ब्याङ्क एकाउन्ट भइहाल्छ। अब टु ब्याङ्क एकाउन्टमा कति एमाउन्ट लेख्ने? जति दिएको छ त्यति, 10,000। कति दिएको छ? 10,000। अब बाँकी रहेको छ, बाँकी कति रहेको छ? मनिष एकाउन्टमा लेख्ने। कति हुन्छ? यति बुझ्यौ? अब हेर, ब्याङ्क मात्रै हामीलाई ब्याङ्कसँग मतलब छ। ब्याङ्कमा कति एमाउन्ट आएको छ सिआरमा? 10,000। अब यो छ डिआर, त्यो के छ? सिआर। यसको मतलब त्यो साइड कति लेखाउँछ? डेट कति दिएछ? फेब्रुअरी 4 दिएछ। त के लेख्नु? FEB4 लेखिदिन्छु। यो साइड हामी के युज गर्छौँ? बाई। अब टु के छ? के भन्छ? ब्याङ्क डिआरमा छ कि सिआरमा छ? ब्याङ्क सिआरमा छ। त्यसको मतलब ब्याङ्क सिआरमा छ त डिआरको आइटमको नाम लेख्नु पर्छ। त डिआरमा के छ? पर्चेज। त के लेख्छु? By purchase account. अब विद्यार्थीले गल्ती गर्नु भने के गर्छ? यहाँ 25,000 छ त यहाँ पनि 25,000 लेख्छ। त्यस्तो होइन। ब्याङ्कको कति दिएछ?
10,000। ब्याङ्कमा कति लेख्छौ? यति बुझ्यो? गुड। त्यसपछि के भन्दैछ 10मा, फेब्रुअरी 10मा हेर, यसको पनि म जर्नल बनाइदिन्छु। बनाउनु कम्पलसरी छैन तर बुझ्नलाई बनाइदिएछु। ल के भन्दैछ, क्यास ब्याङ्कबाट झिकेको छ। कहाँबाट झिकेको छ? ब्याङ्कबाट क्यास झिकेको छ। त ब्याङ्कबाट क्यास झिक्छौ त के भइहाल्छ? यो हुन्छ cash account DR to bank account. कति एमाउन्ट दिएको छ? 5,000। अब यहाँ हेर त, ब्याङ्क डिआरमा छ कि सिआरमा छ? ब्याङ्क सिआरमा छ। फेब्रुअरी कति छ? 10। यसको मतलब यहाँ पनि कति हुन्छ? 10 नम्बरमा बाई क्यास एकाउन्ट। एमाउन्ट कति दिएछ? 5,000। कति लेख्नु? यति बुझ्यौ? गुड। त्यसपछि हेर 15मा, कति नम्बरमा? फेब्रुअरी 15मा भनेको छ कि goods sold to Mister Ranjit 45,000 by receiving partial payment 25,000। हेर के भनेको छ कि रन्जितलाई 25,000 को सामान बिक्री गरेछ। कति हजारको? 25,000 को। तर रन्जितबाट कति रिसिभ गरेछ? के भन्छ? 25,000। कति रिसिभ गरेको छ? 25,000 रुपियाँ रिसिभ गरेछ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ, तिमी माथि हेर्छौ क्वेसनमा त के लेखेको छ, the following financial transactions of Mister Akash for the month of February are provided to you assuming that all received and payment are made through bank. यसको मतलब जति पनि यहाँ ट्रान्जेक्सन्स भएको छ के को माध्यमबाट भएको छ? ब्याङ्कको माध्यमबाट। यो कुरा किन म भने, क्वेसनमा भनेको छ पार्सियल रिसिभ ब्याङ्कले गरेको छ कि क्यासले, केही भनेको छैन। त हामीले के पढेछौँ कि केही भनेको हुँदैन त हामी क्यास लेख्छौँ। तर यहाँ के छ क्वेसनमा, मतलब माथि नै भनिदिएको छ कि रिसिप्ट र पेमेन्ट के को माध्यमबाट भएको छ? ब्याङ्कको माध्यमबाट। त्यसको मतलब ब्याङ्कको माध्यमबाट भएको छ त यहाँ ब्याङ्क एकाउन्ट के भइहाल्छ? डिआर। कति रिसिप्ट गरेको छ हेर त, रिसिप्ट गरेको छ 25,000। कति रिसिप्ट गरेको छ? 25,000। अब रिसिप्ट गर्न कति बाँकी छ त्यो मान्छेको नाम लेख्ने, मिस्टर रन्जित। के लेख्छौ? रन्जित एकाउन्ट। कति एमाउन्ट दिएछ? अनि 45,000बाट 25,000 माइनस गर्छु त कति हजार हुन्छ? 45,000बाट 25,000 माइनस गर्छु त कति हुन्छ? बोकै छ, 20,000 हुन्छ कि 15,000 हुन्छ? ल 45,000बाट 20,000 माइनस गर्दा कति? 25,000 हो। टु के लेख्छौ? सेल्स। अब दुवैलाई जोड दिन्छु त कति भइहाल्छ? 45,000। यति कुरा बुझ्यौ? जर्नल आउनुपर्छ तर मेन। अब यहाँ हेर त, ब्याङ्क डिआरमा छ कि सिआरमा छ? डिआरमा छ। हो त यहाँ के लेखिदिन्छु म? एफइबी के 15। टु के लेख्छु? हो, टु सेल्स। कति एमाउन्ट दिएको छ? ब्याङ्कको लेख्ने। कति दिएछ ब्याङ्कको? 25,000। कुरा बुझ्यौ? ल अब नेक्स्ट नम्बर 20मा आउने। कति नम्बर? 20 नम्बर। 20मा के भनेको छ कि पेड गरेको छ क्रेडिटर्सलाई 12,000 रुपियाँ। कसलाई पेड गरेको छ? कसलाई? क्रेडिटर्सलाई। कति हजार पेड गरेको छ? 12,000 पेड गरेको छ। कति हजार पेड गरेको छ? 12,000। के को माध्यमबाट पेड गरेको छ? ब्याङ्क। अब विद्यार्थीको अरू मनमा के क्वेसन हुन्छ, सर हामी क्रेडिटर्स सिआरमा पढेछु त यहाँ कसरी डिआरमा भयो? त यो क्रेडिटर्स भनेको मान्छे बुझ्नुपर्छ हामीले। क्रेडिटर्सले हामी पैसा तिरेछौँ, कुनै मान्छेबाट पैसा लिएको हुन्छ त्यसलाई पैसा तिर्नुपर्छ, तिर्नु पर्दैन? हो त यहाँ क्रेडिटर्सलाई पेमेन्ट गरेको छ। अब ब्याङ्क डिआरमा आएको छ कि सिआरमा? डेट लेख्छु 20। त बाई के लेख्छु? कति लेख्छु ब्याङ्कमा? 12,000। कुरा बुझ्यौ? त्यसपछि हेर के भन्छ 25मा। 25मा के भनेको छ कि पेड गरेको छ 14,000 to Mister Manish in full settlement of his account. अब ध्यान दिने, पहिला जे जे छ क्वेसनमा त्यो हामीलाई गरिदिनु छ। त मिस्टर मनिष के भइहाल्छ? मिस्टर मनिष डिआर पेड गरेको छ। के पेड गरेको छ त्यो कुरा लेखेको छ यहाँ? लेखेको छैन। यसको मतलब ब्याङ्कबाट भएको छ। केबाट भएको छ? ब्याङ्कबाट। कति पेड गरेको छ? 14,000 पेड गरेको छ, 14,000 लेख्ने। अब यहाँ ध्यान दिने, अब यो क्वेसन रिलेटेड क्वेसन हो, के हो यो? ध्यान दे, यहाँ यो क्वेसन के छ? रिलेटेड क्वेसन छ। पेड गर्नु 14,000 पेड गरेछ, तर कति पेड गर्नु थियो त मनिष खोज्ने कुन ट्रान्जेक्सनमा छ? हेर त कहाँ छ मनिष? यहाँ छ। यो फेब्रुअरी 4 सँग रिलेटेड छ।
हो, मिस्टर मनिष छ, मनिष मात्रै लेखेको छु म। के भन्छ 25 नम्बरको कुन नम्बरसँग रिलेटेड छ? 4 नम्बरसँग। 4 मा हेर, सामान खरिद गरेको छ मनिषबाट कतिको? 25,000 को। तर 25,000 को मनिषबाट सामान खरिद गरेको छ, उसलाई कतिको चेक दिएछ? 10,000। कति रुपियाँ बाँकी छ? 15,000। अब 25 मा आएर के गरियो? मनिषलाई 14,000 दियो, 1,000 के भन्यो? छोडिदियो। यानि कि त्यो के भइहाल्यो? डिस्काउन्ट। त्यो के भइहाल्यो? हो, यति कुरा बुझ्यौ? ल, अब ब्याङ्क डिआरमा छ कि सिआरमा? हो त बाई के लेख्छु? हो, बाई मिस्टर मनिष। ब्याङ्कमा कति लेख्छौ? 14,000 डिस्काउन्टमा। यति बुझ्यौ? गुड। त्यसपछि आउने अब 27 नम्बरमा। कति नम्बरमा आउँछौ? 27 नम्बरमा हेर, यो पनि रिलेटेड टाइपको क्वेसन छ। रिसिभ गरेछ 19,000 रुपियाँ, कोबाट? रञ्जितबाट। त पहिला रिसिभ गरेको छ त ब्याङ्क एकाउन्ट डिआर। हेर, सिम्पल क्वेसन हुन्थ्यो त यहाँ ब्याङ्कको सट्टामा क्यास एकाउन्ट डिआर हुन्थ्यो, तर माथि हाम्रो क्वेसनमा के भनेछ कि एजुम गर्नु कि मतलब रिसिप्ट र पेमेन्ट के को माध्यमबाट भएको छ? ब्याङ्कको माध्यमबाट। त्यही भएर हामी यहाँ ब्याङ्क लेख्छौँ, नत्र क्यास लेख्नु पर्थ्यो। कुरा बुझ्यो? 19,000। अब डिस्काउन्ट भइहाल्छ, डिस्काउन्ट। अब हेर, यो 27 नम्बरमा के नाम दिएछ? मिस्टर रञ्जित। यहाँ दिएछ मिस्टर रञ्जित। मिस्टर रञ्जितबाट कति सामान रिसिभ गर्नु थियो? 20,000 को। तर कति पाएको छ? 19,000। 1,000 के भयो? डिस्काउन्ट। टु के भइहाल्छ? मिस्टर कति? 20,000। अब हेर, ब्याङ्क डिआरमा छ कि सिआरमा? 27 डेट कति छ? 27। टु के लेख्छु? मिस्टर रञ्जित। ल, ब्याङ्कमा कति दिने? 19,000, 1,000 भइहाल्यो। कुरा बुझ्यो? त्यसपछि लास्ट हाम्रो के भनेको छ कि 28 मा पर्चेज गुड्स फोर, यहाँ मेन्सन गरिदिएको छ। यहाँ के भनिदिएको छ? कति नम्बरमा? 28 मा यो एन्ट्री हुँदैन। यहाँ के भनेको छ? पर्चेज गुड्स 15,000 अन क्यास। यहाँ क्यास लेखेको छ। यो एन्ट्री गर्ने नगर्ने, किनकि यहाँ ब्याङ्कको एन्ट्री मात्रै हुन्छ, त 28 को एन्ट्री हुँदैन। ठिक छ। अब यसलाई हामीलाई बिडिसिडी गर्नु छ त गर, जोड घटाउ गर, कति कति हुन्छ। डिस्काउन्ट केही गर्नु छैन। यहाँ 1,000 छ त डिस्काउन्टलाई केही गर्नु छैन। 1,000 छ त यहाँ 1,000 लेख्ने र यहाँ 1,000 छ त यहाँ 1,000 लेख्ने भइहाल्यो। अब हामीलाई के मेन गर्नु छ? यहाँको यो कति आयो पुरै? ल, डेबिट कति आयो? जा क्रेडिट कति आयो टोटल? 41,000। ल, अब डेबिट भन कति आएछ?
1,19,000।
डेबिट कति भयो? 1 लाख। अब भन्दा मलाई भन, डेबिट बढी छ कि क्रेडिट बढी छ? त डेबिट बढी छ त दुवै साइड कति हुन्छ? यहाँ पनि कति? 1,19,000। यहाँ पनि कति हुन्छ? 1,19,000। अब यहाँ डेटमा 30 लेखिदिने। बाई के भइहाल्छ? बाई सिडी कति लेख्छु? घटाउ त 78,000। अब यो 78,000 कहाँ ट्रान्सफर भइहाल्छ? अब फेब्रुअरी पछि कुन महिना आउँछ? 1 लेखिदिने। 2 के भइहाल्छ? कति लेख्छु यहाँ पनि? 78,000। हामीलाई यस्तो गर्नु छ, कुनै खास हिसाब छैन, सिम्पल हिसाब छ। सबभन्दा पहिला विद्यार्थीको ध्यान हुनुपर्छ। तिमीहरूमा ध्यान जुनुनै हेर्दिन, जुनुन हुन्छ नि राम्रोसँग पढ्छौ, जुनुनै छैन।